हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा साथी इष्ट मित्रहरू र सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई सर्वप्रथम त सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र यस आजको हाम्रो बसाइमा र आजको यस हाम्रो सम्पूर्ण मित्रहरूलाई स्वागत पनि गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको चाहिँ म फेरि पनि एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको साथमा। र आजको रिभ्यू भिडियो के छ भनेर तपाईँहरूलाई खुदुली लागिरहेको अवस्था, आजको रिभ्यू भिडियो भनेपछि भुन्टी सिरियलको भाग 2 300 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु है त तपाईँहरूको साथमा। किनकि आज चाहिँ न्यू फर्स्ट पार्टको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको सेटको नोटिफिकेसन, मोबाइलको नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ र साथमा भिडियोहरू पनि हेर्न सक्नुहुनेछ है त। र आजको हाम्रो यस रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 300 को छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको साथमा। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई स्वीकार्नुहोस् र सुन्दै गर्नुहोला है त। र म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु। Let's start, 3 2 1 go. र आजको रिभ्यू भिडियो हाम्रो भुन्टी आफ्नो श्रेया दिदीले केही सामान किन्नका लागि सहर पठाएका थिए र सहरमा सामान किन्नु गएर घर फर्किने क्रममा एकदमै भुन्टीको मनमा खुल्दुली र एकदम धेरै स्ट्रेस चिन्तामा सोचेर बाटोमा हिँडिराखेकी थिइन्। बिचारी भुन्टी लखर लखर सपिङ गरिसकेपछि र त्यसै बेला एकजना अर्को छोरो मान्छे लखर लखर किताब बोकेर आइराखेका थिए। त्यतिखेर भुन्टी र त्यो किताब बोकेर आउने छोरो मान्छेको ठोक्कामारी भएपछि दुईजनै सडकको पेटीमा लडिराखेका थिए। र लड्ने क्रममा हाम्रो भुन्टीले केही सब्जीहरू किनिरहेका थिए। त्यही सब्जी खोर्सानी, टमाटर, प्याज के के सबै भुइँतिर छरपष्ट भए र त्यसरी छरपष्ट भएपछि एकछिन त अल्मलिएर ठङ्कठङ् लडिराखेका थिए। तर केही समय पछाडि फेरि पनि उठेर सामानहरू उठाइवरी भुन्टी आफ्नो घरतर्फ लागे र घरतर्फ लखर लखर जाँदै गर्दा जुन ठोकिएको मान्छे फेरि पनि भुन्टीको पछि परेर भुन्टीका पछि पछि आइराखेका थिए र भुन्टी झन् छिटो छिटो घर पुग्नलाई कुदिराखेका थिइन्। तर त्यो छोक्ने लोग्ने मान्छेले भुन्टीलाई भेटाएर बोलाए र भुन्टी एकदमै डर लागिराखेका थिए, किनकि डराइराखेका थिइन् भुन्टी, किनकि बाटोमा ठोकिएर लडेपछि केही नोक्सान भएर पैसा उठाउनु पो आयो कि भनेर एकदम डराएर, सरी मलाई माफ गर्नुहोस्, म एकदमै चिन्तामा हिँडिराखेका थिएँ। त्यसै बेला हामी दुईजनाको ठोकेर दुईजना लडियो र केही तपाईँको सामानहरू बिग्रेर केही पैसा लिनुको लागि पो मलाई पछ्याउनु भयो कि भन्दै डरले आफ्नो आफ्नो डरले भनिराखेका थिए। र त्यसै भन्ने क्रममा उहाँले आफ्नो लोग्ने मान्छेले भनेका थिए, म त तपाईँको पछि आएको होइन, तर कहाँ जाँदै गरेको भन्दै सोधिराखेका थिए। एक्कासी डराइराखेका थिइन्, तर पनि उसले केही भनेनन्। र जति पनि हाम्रो भुन्टीले गरेका थिए आफ्नो श्रेया भाउजूको लागि, र श्रेयाले त्यो कुनै पनि नसम्झेपछि घर पनि ढिलो पुगेपछि एकदमै थर्काइराखेकी थिइन्। र त्यसै कराउने क्रममा यस हाम्रो श्रेया र हाम्रो जुन भुवन थिए, भुवनले चाहिँ आफ्नो प्यारी बुहारी भुन्टीलाई एकदमै माया गर्थिन्, तर श्रेयाले चाहिँ माया गर्दिनथिन्। र यसरी नै यस हाम्रो अर्कोतर्फ भुन्टीले आफ्नो जुन पुरानै चिनेको केटा जस्तो लागिरहेछ, त्यसैले एकदमै पछि परिराखेका थिइन्। तर भुन्टीले के पनि सरी माग्दै आफ्नो घरतिर लखर लखर लागिन् र पैसा पनि ठिक लिमिटमा मात्रै छ, सबै हिसाब किताब बुझाउनुपर्छ भन्दै भनेका थिए त्यस हाम्रो ठोकिने लोग्ने मान्छेलाई। र अर्कोतर्फ फेरि भुन्टी अर्कैको घरमा काम गर्न गइरहेका थिइन्। त्यसै बेला एकजना बुढा मान्छे र एकजना भर्खरको मान्छे लखर लखर बाटोमा आइराखेका थिए। फेरि पनि बाटोमा ड्याम्मै ठोकेर दुईजनै लडिराखेका थिए। भुन्टीका डोको र नाङ्लो र भुन्टीले बोकेका भालेहरू फुर्रै उडेर तल्लो घरमा झरेका थिए। र त्यसै झर्ने क्रममा बुढो फेरि एकदमै रिसाइराखेका थिए र बुढोले आफ्नो छोरासँग ठोकेको देखेपछि एउटा केटी माग्नु गएको अर्को केटीसँग लभ पर्ला जस्तो छ भन्दै बुढोले हेरिराखेका थिए। र आखिर त्यो दुईजनाको पनि भुन्टीलाई माग्नुको लागि आइराखेका रहेछन्, तर भुन्टी भने अर्कै घरमा काम गरिराखेका थिए। र भुन्टीलाई नै भुन्टीको घर सोधेपछि लखर लखर गए। भुन्टीको घरमा पुगेपछि भुन्टीका आमा बुवासँग कुरा गरे, भुन्टीको हात माग्नु आएका हौ भनेर। तर भुन्टीलाई सोध्नुपर्छ भन्ने कुरा आयो भुन्टीको बुवा मम्मीबाट। र केही समयपछि भुन्टी घर पुगिन् र भुन्टी घर पुगिसकेपछि भुन्टीलाई सोधेका थिएन, तर भुन्टी बिहे गर्नु मानिनन्। र बिहे गर्नु नमानेपछि जुन केटी माग्नु आउने बुढा र छोरा भर्खरको जवान केटा एकदमै भुन्टीलाई फकाउनु गइरहेका थिए, I'm sorry भन्दै फकाइरहेका थिए। तर पनि भुन्टी मानिनन्, किनकि भुन्टी बिहे गर्न चाहँदैन थियो र आफ्नो बुवा मम्मीलाई स्याहार सुसार गर्ने कार्यक्रमतिर लाग्ने भन्ने आफ्नो चाहना थियो। फेरि पनि जबरजस्ती गरिराखेका थिए दुईजनै र भुन्टीले भनेका थिए तपाईँहरू यहाँ नबस्नुहोस्, चाँडोभन्दा चाँडो घरबाट निस्केर जानुहोस् भन्दै भनिराखेका थिए बार बार। फेरि पनि कुरा सुनेनन् र फाइनल्ली भुन्टीका बुवा मम्मीले पनि अब छोरी नमान्ने भएकी छिन्, अब तपाईँहरू फर्किनुहोस् भन्दै छोरी माग्नु आउने सम्धीले पनि त्यहाँबाट आफ्नो सम्धी र सम्धिनीले घरबाट निकालिदिए। र त्यसै क्रममा फेरि पनि भर्खरको जवान केटोले भुन्टीलाई फकाइराखेकी थिइन् र त्यसै फकाउने क्रममा चाहिँ धेरै बेर भएपछि चाहिँ भुन्टी रिसले एउटा लट्ठी टिपेर लखर लखर दुईजना सुड्डो र छोरा दुईजनालाई नै लखर लखर खेदाइ पठाए। र खेदाइ पठाएपछि दुईजना आफ्नो आफ्नो घरतिर गए, किनकि भुन्टी बिहे नगर्ने भएपछि एकदमै लखर लखर जानै पर्ने बाध्यता भएपछि लखर लखर हिँडे र निकै टाढा बाटोसम्म दुईजना लट्ठीले खेदाउँदै खेदाउँदै भुन्टीले आधा बाटोसम्म पुर्याएर फर्किन्। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा चाहिँ यस्तै यस्तै छ। तपाईँहरूले सुन्नुहोला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, साथ दिनुहोला। र यस हाम्रो 200 300 भागको रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई फेरि पनि सेवा र दर्शन नमस्ते गर्न चाहन्छु। र यसरी नै यस हाम्रो जति पनि सम्पूर्ण मित्रहरू हुनुहुन्छ तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको मोबाइलको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। र यस हाम्रो पुरानो भ्युवर्सहरूलाई पनि once again thank you so much र धेरै धेरै धन्यवाद अनि धेरै धेरै मिठो माया सम्झना छ। र यसरी नै यस हाम्रो युट्युब च्यानलमा चाहिँ साथ सपोर्टको आवश्यकताको जरुरी छ, तपाईँहरूले साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा राखेका छौँ र यसरी नै तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला है त। र जति पनि सम्पूर्ण मित्रहरूलाई फेरि पनि 10 वटा जोडी सेवा र नमस्ते नमस्कार। अनि यो पारामा वा पारामा तपाईँहरू सबैजनाले त्यो साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूले यसरी नै फेरि पनि आउँदो दिनमा पनि साथ सपोर्ट गरिदिनु होला र एकदम साथ सपोर्टको जरुरी आवश्यकता छ है त हाम्रो युट्युब च्यानलमा। र तपाईँहरू सम्पूर्णलाई फेरि पनि once again thank you so much. र नयाँ मित्रहरूले पनि लाइक सेयर सब्सक्राइब नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूले चाँडोभन्दा चाँडो नै हेर्न सक्नुहुनेछ। र यो पारामा जति पनि मित्रहरू धेरै धेरै धन्यवाद, once again thank you so much अनि स्वागत छ भन्दै अब फाइनली हाम्रो आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट र लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला र साथ सपोर्ट गरिराख्नु होला है भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई।